हेलो गाइज, नमस्ते सम्पूर्णमा। म जस बोगटी। म चाहिँ आज एउटा जुन हाम्रो भाइ बहिनीहरू, जुन दाजुभाइहरू जतिजना पनि जुन पार्टीको झोले भएर हैन, टट्टू झोले भएर चाहिँ जुन जागिरको खोजीमा हुनुहुन्छ नि, तपाईहरु छोडिदिनुस्, यस्ता सपना नदेख्नुस् है। तपाईहरुले जागिर खानु छ भने लोकसेवा लड्नुस् हैन, अथवा आफै स्ट्रगल गरेर अरू अन्य कुनै क्षेत्रमा पास गरेर जागिर खान सक्नुहुन्छ। यो पार्टीको पछि लागेर दुई दिनको जागिर अथवा मिलाइदिन्छु भनेर, जागिर मिलाइदिन्छु भनेर त्यस्ता आश्वासनको पछाडि नलाग्नु होला। किनभने यस्ता आश्वासन चाहिँ धेरैलाई दिइएको हुन्छ हैन। त्यही भएर चाहिँ हजुरहरू चाहिँ सतर्क रहनुहोस् है। कुनै पनि पार्टीको आश्वासनमा बसेर ए उसको चाकरी गर्यो भने चाहिँ जागिर पाइन्छ कि भन्ने मनसाय राख्दै हुनुहुन्छ भने त्यो मनसाय भनेको तपाईहरुको आफ्नै लागि कमजोरी हुनेछ है, आफ्नै कमजोरी हो है। किनभने अर्काको भर पर्नु भनेको आफ्नो मेन कमजोरी हो है। त्यही भएर आफ्नो लागि आफै लड्नुपर्छ। आफूले के गर्ने भन्ने कुरा चाहिँ आफूले नै जुन काम गरेर देखाउनुपर्छ, आफूले त्यो मेहनत गर्नुपर्छ, त्यसरी बल्ल पाइन्छ है। जुन पार्टीको कसै कुनै पार्टीको चाकरी गरेर म जागिर खान पाउँछु कि भन्ने आशा बोक्दै हुनुहुन्छ भने कृपया त्यो सपनामै सीमित हुन्छ। पाउनु होला पाउन त, तर भोलिका दिनमा कुनै दिनमा अलिकति पनि खटपट हुने बित्तिकै त्यो जागिर जान्छ भने त्यस्तो जागिर खाएको अर्थ हुँदैन है। त्यही भएर चाहिँ जहिले पनि स्वतन्त्र रहनुहोस् हैन। जुन कुनै पार्टीको चाकरी गरेर जागिर खाने मनसाय चाहिँ नराख्नु होला। जुन पार्टीगत होइन व्यक्तिगत मान्छेले जुन जस्तो जसले राम्रो गर्छ त्यो मान्छेलाई चाहिँ समर्थन गर्नु होला है। त्यति गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ है। गाइज, मैले हाम्रा दाजुभाइहरूलाई यो सन्देश दिएको हुँ कि जुन कि चाहिँ पार्टीको पछाडि लागेर हैन, कुनै पार्टीको पछाडि लागेर मलाई चाहिँ जागिर दिन्छ कि भन्ने मनसाय राख्नुभएको साथीहरू हुनुहुन्छ भने कृपया आजैदेखि त्यो भ्रम त्याग्नुहोला है। किनभने आफ्नो लागि सङ्घर्ष आफैले गर्ने हो है। अर्काको पछाडि लागेर त्यो जुन आफ्नो भलाइ सोच्नुहुन्छ भने चाहिँ त्यो तपाईँ आफू नै पछाडि पर्दै हुनुहुन्छ है। अर्काको खुट्टा तान्ने मान्छेले जुन खुट्टाभन्दा तलै हुन्छ त्यही हो कि सेम भनेको अर्काको भरमा परेर आफ्नो भलाइ सोच्ने मान्छे पनि त्यो मान्छेभन्दा पछाडि नै हुन्छ है। त्यही भएर चाहिँ आफू जहिले पनि अगाडि हुन प्रयास गर्नुहोस् है, प्रयास गर्नुहोस् र मेहनत गर्नुहोस्। एक न एक दिन पक्कै पनि तपाईँहरू सफल हुने नै छ। यति भन्दै म छुट्टिन्छु अहिलेलाई भने। Bye bye guys.